गरेको थिएँ, आज त आफ्नै आँखाले देखेँ मैले।
म पनि त थाकिसकेँ नि, हरक हरक भएर उक उक नै गर्न सकिनँ।
ओइ रने, बुवा आमा खेलेका हुन् कि झगडा गरेका हुन् हौ?
झगडा गरे भए हाम्रो ममले पाचा हान्दिन थिइन्, त्यसै बस्थिन् हाम्रो मम। बुढाबुढी खेल्दैछन् क्या खेल्दैछन्, अहिले रेस्ट हानेर सुड्डा सुड्डी।
पम्फा बाउजू के दला छौ इसो? दाइलाई पिट्ने हो भने यो बाटामी चिन पिट हेर, यो समाजले देखे के भन्लान्? त्यो त कता
हो त नि है। अब तिमीले मलाई राखेर बुढा म
हो ल ल
लैजाऊ दिलाल पिछौरा बौरानी ओडली एक सारा गोडा।
खुबै खुसी देखिन छौ त आज, मस्तै पैसा कमाइ ल्याए कि क्या हो तिमीले?
हेर बुढी, यो पैसा कमाउन व्यापार अद्दु रहन्छ। हेर, दिमाग खर्च अरेले कमाइ हुने रहेछ। आज मैले 10 रुपियाँ खर्च र 500 कमाए। हेर।
त्यसो भए त 20 रुपियाँको दिमाग खर्च गरे भए त तिमी 1000 कमाउने रहेछौ त। हुन त 20 रुपियाँको दिमाग पनि हुनु परेन कि?
काका बा, मेरो बिहे गर्ने बेला भएन भनेको।
खोइ थाहा छैन मलाई त। अब बेलै भए पनि मैले के गर्न सक्छु र?
काका, तिमी चाहिँ मेरो बा भन्दा पनि मेरो मनको कुरा बुझ्छ, मलाई माया गर्छ होला भनेको। तिमीले नै यस्तो टेरो टेरो कुरा गरेपछि म कहाँ जाउँ?
अब खोइ बिहे घर भएको मान्छेलाई कुन घरमा बस्ने भनेर नसोध फुलमैचा। तिम्रो जिन्दगी हो, तिम्रो खुसी गर, मेरो कुरा नगर तिमी। ए भाउजू, यतिको ह्यान्डसम भएर गएपछि पासमेन्टले मलाई नोट भन्दैन नि होइन?
कस्तो ह्यान्डसम देखेको तपाईँ त। तपाईँको दाइलाई पनि तपाईँ जस्तै ह्यान्डसम बन्न सिकाइदिनु न। जहिले एउटै लुगा लाउँछ है, कस्तो दिक्कै लागिसक्यो मलाई त।
के गर्नु त भाउजू, अब दाइलाई भैँसीको गोठ बकारो बारीको घाँस बाहेक अरू केही थाहा छैन। अब दाइलाई हेरेर दिक्क लागेको भए भाइलाई हेर न।
नमस्ते नमस्ते नमस्ते।